यहाँहरू सम्पूर्णमा नमस्कार। आज म पाम्स भिटुमा सूची दर्ता कसरी गर्ने भन्ने सम्बन्धमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँ पाम्स भिटुमा स्टोर किपरको आइडी र पासवर्ड लगइन गरिसके पछाडि तपाईँहरूले चाहिँ प्रणाली व्यवस्थापन, अभिलेख प्रविष्टि, प्रतिवेदन भनेर यहाँहरूले देख्न सक्नुहुनेछ। र यहाँहरू प्रणाली व्यवस्थापनमा गइसके पछाडि फर्म सम्बन्धी विवरण भन्ने यहाँहरूले क्लिक गर्नुहोला। र क्लिक गरिसके पछाडि चाहिँ यहाँ स्टोर किपरको उसबाट चाहिँ फर्म सूचीकृत भन्ने देखिनेछ। र यहाँहरूले चाहिँ फर्म सूचीकृत भनेको ठाउँमा चाहिँ क्लिक गरिसके पछाडि यहाँहरूले चाहिँ यहाँ एड न्यू भन्ने देख्नुहुनेछ र एड न्यूमा जानुहोला र यहाँ पान नम्बर हान्नुहोला फर्मको। र त्यसै गरी फर्मको नाम नेपालीमा भनेको छ, नेपालीमा राख्नुहोला, फर्मको नाम अङ्ग्रेजीमा राख्नुहोला। र यहाँ फर्म दर्ता नम्बर, तपाईँले फर्म दर्ता गर्दै जाँदा कति नम्बर पुग्यो त्यो लेख्नुहोला र फर्मको ठेगाना लेख्नुहोला, मुख्य व्यक्तिको नाम लेख्नुहोला र मोबाइल नम्बर यहाँ पान नम्बर हानिसके पछाडि चाहिँ यहाँ फर्मको नाम नेपालीमा र यहाँ मोबाइल नम्बर देखिनेछ। र सेवाको प्रकृति, कुन प्रकृतिको आपूर्ति जस्तो निर्माण माल सामान प्राप्त गर्ने हो कि अथवा छपाई सम्बन्धी हो कि के हो, यहाँ यहाँहरूले चाहिँ राख्नुहोला। त्यस पछाडि चाहिँ सूचीकृतको प्रकारमा भाडामा दिने, परामर्श सम्बन्धी, आपूर्ति सम्बन्धी, निर्माण सम्बन्धी, अन्य सेवा सबैमा सूचीकृत, परामर्श र आपूर्ति सम्बन्धी, आपूर्ति र अन्य सेवा, इन्धन सम्बन्धी भनेको छ। र यहाँहरूलाई चाहिँ जुन आवश्यक हुन्छ त्यही चाहिँ यहाँ रोज्नुहोला। र त्यसै गरी चाहिँ अब यो सूचीकृत हुने चाहिँ तपाईँले कार्यालय स्तरमा हो कि स्टोर स्तरमा सूचीकृत हुने त्यो राख्नुहोला। त्यस पश्चात सक्रियमा चाहिँ ओके गर्नुहोला। तपाईँको यो चाहिँ फर्म यति गरिसके पछाडि चाहिँ यहाँ सेभ बटन देखिनेछ र यहाँहरूले चाहिँ सेभ गर्नुभयो भने यहाँहरूको सूची दर्ता हुनेछ। र सूची दर्ता गरिसके पछाडि चाहिँ फर्मको खरिद सीमा राख्नुपर्ने हुन्छ। र फर्मको खरिद सीमा राख्दाखेरि आपूर्तिकर्ता कुन हो मैले यसरी चाहिँ राखेको छु। र यो फर्मको चाहिँ अधिकतम सीमा रकम यहाँहरूले चाहिँ कति खरिद गर्दै हुनुहुन्छ सीमा रकम राख्नुहोला। र अवस्थामा सक्रिय गरिसके पछाडि चाहिँ यहाँ सेभ भन्ने बटन देखाउनेछ र यहाँहरूले चाहिँ फर्मको खरिद सीमा पनि राख्न सक्नुहुनेछ।